नमस्कार साथीहरू, म हुँ दिनेश चट्टान भण्डारी। तपाईहरू हेर्दै हुनुहुन्छ दिनेश चट्टान भण्डारी युट्युब च्यानल। फेरि पनि आज म नयाँ भिडियोको साथ उपस्थित भएको छु। यदि तपाईको फेसबुक म्यासेन्जर ब्लक भइरहेको छ भने, यदि नयाँ फ्रेन्डहरूलाई तपाईले म्यासेज गर्न खोज्दा तपाईको म्यासेन्जर ब्लक भएको छ भने तपाईलाई यो भिडियो मार्फत म जानकारी गराउन चाहन्छु कसरी यो समस्याको सल्भ गर्न सकिन्छ भन्ने विषयमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, साथै बेल आइकनलाई पनि थिच्नुहोस् ताकि तपाईले सबैभन्दा पहिला यस्तै यस्तै जानकारीमूलक र नयाँ नयाँ गीत सङ्गीतका भिडियोहरू सबैभन्दा पहिला तपाईले नै हेर्न सक्नुहुनेछ। त साथीहरू, अब म तपाईलाई सिधै भिडियोतिर लिँदैछु। जुन तपाईको फेसबुक म्यासेन्जर ब्लकिङ समस्या छ त्यसको समाधानका लागि तपाईलाई म आज दुईवटा तरिकाहरू बताउनेछु, जुन तरिकाले तपाईको फेसबुक म्यासेन्जर ब्लकिङ समस्यालाई समाधान गर्न मद्दत गर्नेछ। पहिलो तरिका यस प्रकार रहेको छ। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर म्यासेन्जर सर्च गर्नुहोस्। फेरि जुन म्यासेन्जर तपाईले चलाइराख्नु भएको छ यो म्यासेन्जरलाई अपलोड गर्नुहोस्। केही समय टाइम लाग्नेछ यो फेसबुक के म्यासेन्जर अपलोड हुन दिनुहोस्।
म्यासेन्जर अपलोड भइसकेको छ। फेरि अब तपाईले आफ्नो म्यासेन्जरमा गएर तपाईले म्यासेन्जरमा चेक गर्नुहोस्, म्यासेज जान्छ कि जाँदैन भनेर चेक गर्नुहोस्।
यदि म्यासेज गएन भने तपाईले यसलाई स्क्रिनसट गरेर राख्नुहोस्। यसलाई स्क्रिनसट गरेर राख्नुहोस्। फेरि तपाई आफ्नो म्यासेन्जरमा जानुहोस्, म्यासेन्जरको प्रोफाइलमा जानुहोस्। त्यस पछाडि तल गर्नुहोस्, तल आउँछ रिपोर्ट अ प्रब्लम भन्ने आउँछ। रिपोर्ट अ प्रब्लममा तपाईले एउटा म्यासेज टाइप गर्नुपर्ने हुन्छ। Hello respected sir, my message not send to my new friend due to send many message to new friends. I send my channel link to many people. Please solve my problem. Next time I avoid to do this. Please solve urgently. Thanks sir. त्यसपछि फेरि तपाई क्यामेरा रोलमा जानुहोस्। फेरि अघि स्क्रिनसट गरेर राखेको फोटोलाई सिलेक्ट गर्नुहोस् अनि यसमा सेन्ड गरिदिनुहोस्। सेन्डको अप्सन माथि छ। त्यस पछाडि यसलाई ब्याक गर्नुहोस्। ब्याक गरेर तपाईले एउटा फोन सेटिङमा गएर म्यासेन्जर म्यानेज म्यासेन्जरमा गएर पनि गर्न सक्नुहुन्छ। त्यसो भन्दा पनि यसरी पनि गर्न सकिन्छ। म्यासेन्जरलाई यस्तो गरेर यसलाई क्लियर डाटा भन्नेमा जानुहोस्, क्लियर डाटा गरिदिनुहोस्। समय लाग्नेछ, क्लियर भइसकेको छ हैन। त्यसपछि फेरि तपाई यसलाई पनि ब्याक गर्नुहोस्। यो डाटा क्लिन भइसकेको छ, ब्याक गर्नुहोस् अनि फेरि म्यासेन्जरमा जानुहोस्। तपाईको अब जुन म्यासेन्जरमा प्रब्लम थियो तपाईको अब प्रब्लम रहेन, तपाईको प्रब्लम सल्भ हुनेछ। जसरी म्यासेन्जरलाई अन गर्नुहुन्छ त्यसरी सबै पर्मिसनहरू अलाउ गर्नुहोस्। तपाईको म्यासेन्जर एकदमै तपाईको जुन प्रब्लम थियो त्यो चाहिँ सल्भ भइसकेको हुनेछ। केही समय लाग्नेछ, एकदमै सल्भ। सो साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो मलाई कमेन्ट गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै नयाँ नयाँ यस्तै यस्तै जानकारीमूलक भिडियो र नयाँ नयाँ गीत सङ्गीतका भिडियोहरू हेर्नको लागि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर बेल आइकनलाई पनि थिच्दिनुहोस्।